बोक्नुपर्छ अनि पो खुट्टा बलियो हुन्छ त। उहाँ आर्मीहरूले कति बोकेर हिँड्छ थाहा छैन।
झोला के बोक्छ?
यो नलाने हो। पानी कसले बोके छैन?
चिसापानी जाने ठाउँ।
चिसो पानी होइन,
ल्याउनै पर्ने रहेछ है।
अँ रमाइलो हुन्छ त्यो।
भण्डारीले खाने हो र? भण्डारीले तिर्न
राधे आइपुग्यौँ हामी।
राधे लिनु ल। अ राधे पैसा ल। ल रिता।
हजुर।
ल हाम्रो पैसा आउँदैन थियो नि।
होइन भनेको थियो त।
हाम्रो पैसा आउँदैन थियो भाइको मेरो। हाम्रो उता शिवपुरी गाउँपालिका भनेपछि आउँदैन थियो।
अहिले भोलि पर्छ नि त।
हाम्रो होइन।
शिवपुरीको हो त्यो भने नलिन्छ हामीलाई। शिवपुरी साथ भन्ने चौर भन्ने हो नि काण्डै पुग्ने।
कहाँ गयो मनिष भाइ भनेको त मान्छे त हिँडेर आइसकेको।
म त पनि तपाईँ त लिखो होइन।
त्यही भएर त
मैले जुत्ता हिँड्ने भने भएर यो धोकै थिएन, हिँड्नलाई सजिलो यो। आज एक दिन एक महिना पर्छ
एक एक महिना बढ्दै जान्छ होला। लास्टमा मर्ने छैन कि।
नानीहरू गएर आएको कि जाएर गएर आइसक्यो?
भिडियो हो।
ए भिडियो।
बोल्नु बोल्नु के बोल्नु?
ए आज हामी सास बढिराखेछ, बोल्नु नि गाह्रो है।
अनि आज सबैको सबैको ए
हजुर। अँ
टिभी लाग्यो क्या सास बढ्यो
हो भने है। त्यस्तो नभन्नु न।
सुरजले हाम्रो पनि फोटो खिच्नु है, भिडियो पनि खिच्नु हाम्रो।
हाइटिन आएको है, हामी हिँड्दैछु, उकालोमा चढ्दैछु आज हाम्रै एलबी स्पटबाट सबै साथीहरू।
माइक ल्याउनुहोस्, हाल्नु त।
यहाँ छ हाल्ने ल।
Oh my God.
ल्याउने भने हो दुईजनाले, ए कसले बोक्छ भन्नु थाल्यो।
भने सुने
मैले झन् सुरजले क्यामेरा त के
यत्रो ठुलो क्यामेरा
ठुलो क्यामेरा छ कि 2 किलोभन्दा बढी हुन्छ।
त्यही त खै हिँडिरहने मान्छेलाई त सकिहाल्छ नि।
हेलो सम्पूर्णलाई म रिताको तर्फबाट नम्र नमस्कार गर्न चाहन्छु। र हामी हाइकिङको यात्रामा छौँ सबैजना, हामी एरोबिक टिम होइन, साथीभाइ सम्पूर्ण हामी हिँडिरहेका छौँ। अनि अब भर्खरै सुरु गऱ्यौँ हाम्रो 3 घन्टाको यात्रा है। 3 घन्टा जाम भयो है, जाम भयो, हिँड्नु पर्यो,
गाह्रो भयो।
बाटो छोड्नु पर्यो कि हिँड्नु पर्यो कि साइड दिनु पर्यो हिँड्नेलाई होइन। अनि हाम्रो क्यामेराम्यान चाहिँ सुरसान हुनुहुन्छ। म चाहिँ अब केही शब्द राखिदिनु भनेको भएर म राखिदिँदैछु यस माइकद्वारा। अनि आज एकदम रमाइलो भइरहेछ। कतिपय साथीहरू चाहिँ पछाडि नै हुनुहुन्छ, हामी चाहिँ हिँडिरहेछौँ। अब बिस्तारै बिस्तारै जाउँ, बिस्तारै साइड साइड लगाएर जाउँ, हिँड्न सक्नेलाई बाटो दिउँ, बाटो खाली खाली अलिअलि गर्दै जाउँ। ल फटाफट आउने, फटाफट। क्यामेरा अगाडि होला, ओ अगाडि देखाइदिनु माथिसम्म। हेट ल जाउँ जाउँ जाउँ, हिँडौँ। बिहान चिसो थियो, अब गर्मी भएर आयो। हो हामी माथि हाइकिङ हाफ ड्याम, सुन्दरी जलको हाफ ड्यामसम्म जानेछौँ आज। ल हेलो हेलो, ल
राधे
सबै स्यास्या र फ्याफ्या भइसक्यो। हत सास फुलाउनु हुँदैन है, बल्ल सुरु भएको छ।
3-4 घन्टा कसरी हिँड्ने?
यस्तो भर्याङ त कति चढ्नुपर्छ पर्छ, त्यसकारण खुट्टा
जिन्दगीको भर्याङ त कति हो कति हो, यो त बाटो हो।
पनि जोगाएर हिँडौँ। अलि घ्यान्टाङ घुन्टुङ छ अनि खुट्टा मड्किन सक्छ, अलि बाटो हेरेर हिँडौँ सबैजना। ओके छ त।
ठिक छ, कस्तो लागिरहेछ?
ल केही बोल्ने कस्तो लागिरहेछ साथी?
बोलो बोलो।
रमाइलो भइराखेछ है, तर हिँड्न गाह्रो भइराखेको छ, यति धेरै उकालो रहेछ।
हेत्तेरी म सक्छु भनेर मन बढाउनुहोस्, हिँडिसक्नु भयो, भइसक्यो, स्वर्ग परिसक्यो,
भर्खर सुरु भइराखेछ, अब भइसक्यो, भइसक्यो। स्वर्गको आशिष परिसक्यो साथी, परमेश्वरको आशिष परिसक्यो, हामीलाई शक्ति र सामर्थ्य दिइसक्नुभयो महान पिताले।
आशिष परिसक्यो, सामर्थ्य दिइसक्नु भइसक्यो। एकदम खुट्टामा हामीलाई मृगको जस्तो दौडाउन सक्ने शक्ति र सामर्थ्य हामीलाई दिइसक्नु भइसक्यो होइन त? ओइ मेरो ज्याकेट अहिले तिमीले बोक्नु पर्ला, मेरो पनि।
30-31 वर्षमा उकालो लगाइरहेछ।
हेलो, ल कस्तो लागिरहेछ दाइ?
बास बास नि राधे। आज यस स्मार्ट एरोबिकका परीक्षक लीला भण्डारी गुरुज्यूलाई धेरै धेरै धन्यवाद। यसरी हाम्रो चाहिँ एक्सर्साइज बिहानको मर्निङ वाकको ग्रुप कसरी चाहिँ तन्दुरुस्त हुन्छ भन्ने कुराहरू उहाँले हाम्रो चाहिँ यो सन्धि खर्क होइन, सन्धि यो हामी के अरे यो शिवपुरी ए होइन सुन्दरी जलको
को हाम्रो यो शिवपुरी के न
सुन्दरी जलको
यात्रामा छौँ।
यात्रामा छौँ हामी। यहाँहरू बिस्तारै आइदिनु होला सबैजनालाई रमाइलो साथ रमाइलो मान्दै हामी सबै साथीभाइ मिलेर सँगसँगै जाउँ।
हजुर ल हस् त, धन्यवाद दाइ।
धन्यवाद।
ल बिस्तारै यात्रा सुरु गरौँ।
ल हस् हस् हस्।
हामी एक आपसमा साथ सपोर्ट दिँदै हामी एक आपसमा हिँडिरहेका छौँ।
यसरी चाहिँ महिनामा एकतालि हिँड्नु पायो धेरै राम्रो हो।
ल हाम्रो सुरसान, ल हाम्रो सुरसानलाई भनौँ कस्तो लागिरहेछ सुरसान?
माथि माथि दिन्छ। ए रमाइलो लागिरहेको छ है।
हो
धेरै अगाडिदेखि आउने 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 पनि भनेर बसेको ठाउँ हो यो नि एउटा। आज लीलाले गर्दाखेरि पुरा भयो।
पुरा भयो सपना, लीलाले गर्दा सपना पुरा भयो, लीलाले गर्दा।
कसले गर्दा रे?
लीला नै अपरम्पार हो नि त, लीला।
अपरम्पार हो।
हाम्रो अमिषा
म केही म बोल्न सक्दिनँ अहिले।
अहिले पछि बोलौँला।
यहाँ पानी छ, म हात समाउँदै हिँडिरहेको छु।
ल ठिक छ, सिस्नु पनि छ है साइड साइडमा, सिस्नु हेरेर हिँड्नु होला।
माथि माथि खिच्दै।
माथि थपेको सपना
ल हेरौँ हेरौँ, ल हेरौँ हेरौँ, घरमा बसेर खाइरहेको नि रे। अಯ್यो ल सबैजना लागौँ लागौँ ल बिस्तारै हामी हिँडौँ। हिँड्ने क्रम हाम्रो जारी छ। हाम्रो यात्रा आजको सुन्दर समय सुन्दर दिन हामीलाई हामीले ईश्वरले दिइसक्नु भइसकेको छ। हामी यो यात्रालाई पूर्ण रूपले गन्तव्यसम्म पुग्न सफलता दिइसक्नु भइसक्यो पिताले।
माथि माथि भनेर
होइन, शीतलमा बसौँ, घाममा नबसौँ।
ल बस्नु, अब जाने हो,
जय हो जय होस्। ल
ल जाने जाने, ल हिँडौँ। यसरी फोटो खिच्न हामी माथि पनि छ। ल जाउँ जाउँ जाउँ, आउनु होला सम्पूर्ण साथीभाइ दिदीभाइ दिदी बहिनी सम्पूर्ण, फास्ट फास्ट जाउँ,
सबैजना भिडियो बनाउँदै आइराख्नु।
बनाउँ हिँडौँ न हामी जाउँ। कुरो लगाइसकेछ यहाँ,
हजुर त अगाडि पुग्नु भयो।
ल जाउँ आऊ। हेलो, आजको यात्रा एकदम सफल भइरहेछ। सम्पूर्ण एकदम स्मार्ट टोली स्वास्थ्य र निरोगी भई हिँडिरहेका छौँ हामी सम्पूर्ण। एकदम बी स्मार्ट बी हेल्दी भन्ने मूल नाराका साथ हामी अगाडि बढिरहेका छौँ, होइन त? ल welcome छ सम्पूर्णलाई। के छ
यस्तो बाटो भइदियो हुन्थ्यो नि भयो। यही बाटोमा चाहिँ जाँदा हुन्छ।
कहाँ उकालो? यो नि उकालो।
यतिको उकालोलाई के उकालो भन्ने हो? अबै अबै रे, अबै अबै रे। ल
बेल हुन्छ थाहा हुन्छ। ल
जम जम जम, अगाडि बढौँ, लम्कौँ, नेपालीको पहिचान दिउँ, वीर गोर्खालीको पहिचान दिउँ, होइन?
यसै गरी हाम्रो आज यो स्मार्ट पुगेछ, यस एरोबिक हिँड्न सक्नेहरूलाई हामी गोसीकुण्ड लाने। कसो हो फेरि लाने नि के हो?
अस्ति तपाईँ गएर होइन? त्यो त 3-4 दिनको टुर। ए हो, यस्तो बलियो हुनु पर्यो नि। घचड्यो घचड्यो, अगाडि बढ्यो। हाम्रा खेलाडी आर्मी भन्दा कम छैनन् है। हाम्रा स्मार्ट एरोबिकका दिदी बहिनी दाजुभाइ सम्पूर्ण
साथीहरू बिहान बिहानको ट्रेनिङले उहाँहरूलाई
बिहान बिहानको ट्रेनिङ छ,
ट्रेनिङले कडा परिश्रमको साथ बलियो भएका छौँ, स्वस्थ रहेका छौँ। यति उकालो त हाम्रो लागि केही होइन, होइन त दाइ? केही छ त भन्नु दाइ?
छैन केही छैन यहाँ। अब आधा घन्टा उक्लिने हो, त्यसपछि त्यसै छ जङ्गलै जङ्गलमा।
ए ल, सबैले खबर सुन्नुभयो होला नि, हिँड्नु पर्यो। ओहो कति स्मार्ट भएको हाम्रो अमिषा। ओहो त्यही त, सबलाई पछि पार्दै ऊ त अगाडि बढेको छ।
भनेको सबलाई छोडेर
मेरो साथी विमला welcome.
हजुर
कम कम किन आउनु होला, जाने जाने। ल रचना, ल आउनु आउने, छिटो छिटो।
आइरहेछौँ,
ल आउँ आउँ,
आइरहेको छु, आइरहेको छु।
जाम जाम आइरहेछौँ।
ल जाउँ।
गर्मी त फिटिकै भएको छैन नि, कहाँ हामीलाई गर्मी हुन्छ।
हामीलाई गर्मी जाडो भन्ने कुरा सबै पचिसक्यो।
पचिसक्यो। खोल खोल नानी। खोइ त मेरो बुढा कहाँ जानुभयो? मेरो बुढा कहाँ पुग्नु भयो खोइ? देखिन्न त म त।
नगरा खन्नु है, सापट लैजालान् अरूले फेरि।
अनि होइन बिचरा त्यस्तो हुनुहुन्न। हो यो के हो, यो कोदो कि के हो? फापर।
अरू नगरी म गर्छु है, म हिँड्न सक्दिनँ।
ल ओके छ त। तिमीले त हिजो बोकेर लैजाऊ भनेको थियो, दाइलाई भनेको थियो, भइहाल्छ नि भन्दै हुनुहुन्थ्यो। कहाँ पुग्नुभयो खै दाइ?
भन्नु छ अगाडि अगाडि।
दाइले बोकेर पुऱ्याइदिइहाल्नुहुन्छ अहिले।
हेलो, के छ साथी? ठिक छ नि? ल अगाडि लम्क्यौँ, हाम्रा साथीहरू एकदम अगाडि लम्किरहेछन्।
पछाडि पनि छ, आइपुगेको छैन।
पछाडि पनि हाम्रा लीला म्यामहरू चाहिँ पछाडि नै हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ।
ठिकै छ, बिस्तारै आउनु होला नि। अहिले पुगिसक्थ्यो। कस्तो रमाइलो हिमाल देख्दो रहेछ त हौ। भिडियो ल ल।
चिसोमा हुँदैन यो बस्न, यहाँ अलि उता बस्नु।
खै गीत सक्यो? अर्को एउटा
ए मनको रानी भन्नु नि त खोइ।
गाउनु गाउनु अटो गेडो निकालेको कुरो थाहै छैन। कहिले काहीँ गाउँतिर घाँस काट्न जाने जस्तै निगाला लिन जाने बाटो जस्तै छ त, उस्तै उस्तै छ। गिदैमा हो यो, रानी वनभित्रै पर्ने होला नि, के अरे शिवपुरी नै भित्र, शिव राष्ट्रिय निकुञ्जै भयो होला।
नारायण
सम्पदा त बाघले त झ्याप्प पारिहाल्छ नि।
त्यो ट्याक्सीलाई सोध्न फर्किनुलाई नभए, तर एकछिन बसेपछि त सक्छ होला। ल फाइनल्ली हामी ढाब ड्याम चाहिँ आइपुग्यो भनेर भने चिसापानी बगर यहाँबाट 3 किलोमिटर मात्र रहेछ त फेरि चिसापानी भन्ने ठाउँ।
गोपाल चाहिँ स्पिकर हौ।
ल फाइनल्ली आइपुग्यो नि त।
आयो को आयो हाम्रो ग्याङ खोइ?
खै त्यहाँ त्यसैको उतापट्टि छ कि उयो दुइटा नै हाम्रो ग्याङ हो। आइपुग्यो।
यहाँ बस, यहाँ बस्ने, यहाँ लाइन बस त। यहाँ बस्नु, बस्नु, यहाँ बस्नु, यता बस्नु क्या, लाइन बस्ने खिचिरहेको छ।
आइमा
यहाँ बाबा दाइसँग बसेर खिच्नु पर्यो।
कहिले नभेट्ने दाइ, तापा खुवा भन्छ नि।
त्यो औँला आउँछ है क्यामेरामा। त्यसरी तान्नु न हौ, यति यति निकाले हुन्छ कि प्यान्ट पारेर हिमाल देख्ने गरी। ल मनिष पनि बस्ने।
खोइ चस्मा लाएको छु मैले त, हल्का लाइट त आउँदो रहेछ।
ल यसले पनि यसरी लिइदिने एउटाले, अनि पुग्यो हामीलाई दुईजना दुई थरी भयो। ल धन्यवाद।
लिलुहरू नआउने रहेछ के हो?
खै फोन गरेर त सोध्नु पायो हुन्थ्यो।
के भन्नु लाग्दैन? एकचोटि गर्नु न म्यामलाई, एकचोटि म्यामलाई।
उहाँको सिङ्गल खिच्ने।
मेरो एउटा सिङ्गल हालिदिन्छु नि होइन बाबु, मेरो एउटा सिङ्गल हालिदिन्छु भने
यो
घर बनाएको रे क्या यहाँ आउने।
ओ अमिषाहरू रे बोला।
आयो आयो आयो।
म यहीँ छु तिमीहरूसँग।
हामी सबैको भाइ
ए उसबाट खिच्ने हुने
मोबाइल जेबाट
भिडियो
त्यो निकाले पनि हुन्छ कि क्याप त
टिकटकलाई होइन त। ल
पानी त छोएर जानु पर्यो नि।
पर्यो पर्यो, छुन त पर्छ।
खै कति सेकेन्ड भयो? ल ल गर्न।
सिङ्गल भाइ, सिङ्गल भाइ, सिङ्गल भाइ नै हो नि।
यताबाट राम्रो होला नि, खप्पर नि अगाडिबाट चाहिँ यताबाट भन्नाले कहाँ गयो अंश दिदी? खै माइक ल्याउ न, माइक सुरज। ए हुन्छ हुन्छ हुन्छ। उता हिमालदेखि गरेर गरौँ न। ल यहाँ बस है।
उकालोबाट यसरी आएर यस्तो
भनेपछि यहाँ माथि हेर्ने यति नै भयो।
यही हो ड्याम हेर्न आयो क्या।
ल दुई शब्द बोलौँ।
के बोल्नु, बोल्दा बोल्दा थकाइ लागिसक्यो कि।
होइन भने 4 घन्टा हिँडेर आएर यो हेर्न आयो त हामी। यति हो,
त्यही त
त्यति हो खै
यति
यो राउन्ड लाउनु पाए पनि रमाइलो हुन्छ बरु।
त्यस आँखालाई कस्तो आनन्द आयो कि।
थकै मेटे कि मेटेन?
थकाइ अब मेटेछ अहिले त है। अहिले एकछिनपछि फेरि त्यस्तै हुन्छ।
हाम्रो बहिनी तिमीलाई भने भाइलाई खै छोडेर हिँड्छु भन्छ के अरे।
Titanic pose.
Titanic
यो राम्रो फोटो आएन नि त म।
पैसा मसँग
अलि यता हो नै त ठिक छ, अलि यता तपाईँ अङ्कल चाहिँ अलि यता आउनु
लाइभ फेरि त्यो पनि।
हात त दिनु।
च्यालेन्ज
भइहाल्छ नि, ठिकै भयो। खतरा छ ल।
एकछिन अझ फेरि
ए भाडामा लिनु।
पछाडिबाट झन्डा पनि रहेछ कि।
टाइटानिक पोज हान्न।
भयो?
छैन।
हेलो।
हजुर ला बिर्सेछ,
खेद्नु भएको छ हाम्रो। कहिले हो काली एउटा भिडियो खिचौँ न हामी।
खिचिरहेछ। के के गर्नुहुन्छ गर्नु।
अलि राम्रो गीत लगाउनु पर्यो अरे।
पुष्कर भनौँ, पुष्करको जोइन गरिदिएँ।
अहिले नाच्ने गीत लगाउनु रे पुष्कर दाइ। खै भिडियो त
हृदय कति राम्री कटोपी सिरैमा दाइ कति राम्रो टोपी सिरैमा गलबन्दी।
खै गलबन्दी
के को पुष्करले क्युआर गरिदिन्छ,
केलाई?
20 तिर्नु पऱ्यो भने क्युआर गरिदिन्छ भने नि। धन्य म आएको, तै आएन कि
अनि सबै गइसके?
छैन। कहाँ जानु, सबै गएको छैन।
त्यो अर्को एउटा आउनु दिदी त भर्खर आयो। भर्खर पुग्यो नि त।
ढाका टोपी सिरैमा गलबन्दी।
खाना खाने त्यो बाटोभरि खाएको खाइ।
चाकु।
ए त्यो चाकु सबैलाई बाँडु है, सबैलाई बाँडु।
एक गते मात्र खाइदिए आज, एक गते
यहाँबाट जाने
हामी भन्ज्याङमा कुरिरहन्छु है।
भर्खर चाकु मुख छ
अघिको भन्ज्याङमा
अमिसा खै?
एकैछिन हो है, एकैछिन।
खै त बसेर उहीँ फोटो खिच्ने यस्तो बाटोमा के होला नि यिनीहरू साथीहरू छोडे।
खै हामी पनि एकैछिन होला। ल जानु, छिटो छिटो गएर आउनु है, हामी त्यहाँ कुरेर बस्छु भन्ज्याङमा।
भन्ज्याङमा।
बच्चा बेलाको साथीलाई चाहिँ कस्तो मजाले तँ त म चल्ने, अहिले नयाँ बनाएको साथीहरूलाई त उति खास चल्दैन नि है। त्यो एउटा बच्चादेखि त त भनेर बोलिरहेको हुन्छ स्कुलको साथीहरू। त्यो एउटा हरिवंशले भने नि अहिले बनाएको साथी।
आजको यात्रा चाहिँ 9 किलोमिटर जान, 9 किलोमिटर फर्किन, पैदल यात्रा 18 किलोमिटर। बाफ रे बाफ। तर ग्रुप भए भएर टोटल चाहिँ 78 जना।
अब कोही आउन नसक्नेहरू तलै बसे, कोही माथि छ, कोही यहाँ गइरहेछ, यस्तै छ। 18 किलोमिटरको यात्रा। फोर व्हिल ड्राइभ भए यस्तो हुन्छ, यस्तो बाटो गयो। एउटा कठिन यात्रामा हिँडेका हामीहरू कल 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 बग्ने पानी छल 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 गर्दै यस्तो सफा पानी है, यस्तो पानी भयो पो त काठमाडौँमा नि।
पानी चाहिँ तपाईँको रहेछ नि, खाऊँ अलिकति।
ए रिता दिदी
खानुभयो
लाइभ
खै त आज हामीले
लाइभ दिएन कि उसले डाटाले?
भिडियो खिचिदिनु त एउटा।
लाइभ दिएन।
पानी हो। जाम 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 बिस्तारै।
ल बस बस, म ओ यहाँ हाम्रो साथीले खिचिरहेको।
होइन, यसले भने त्यसले खिचेर राम्रो हुन्छ।
म ओके।
यसमा के भएर कालो आएको? कालो आएको यसमा के
किन आयो?
ल है, ल आउने आउने सबैजना।
हेलो।
अब हामी कहाँ सुन्दरी जलको ड्याम पुगेर आयौँ है।
आयौँ आयौँ।
साथीहरू।
कति घन्टा लाग्यो दिदी?
लाग्यो नि 3 घन्टा।
हो र? 1.5 घन्टा त म नि हुने है।
कस्तो मजाको ठाउँ के।
ल ल आउनु त है, आउनु। कहिले आउनु
माथि गराउनु सबै आउँछ। ल ल
बल्ल लट्ठी टेक्न पाइयो।
ल भुवानी भए एउटा फोटो खिच्न पाइन्थेन आज। यहाँ भुवानी अगाडि बसेर
पाइयो।
माइलो घाम लाग्यो गमाइलो। ल ल भएको छ रमाइलो
आज साह्रै गोर्खा मलाई रिता दिदी हेर्नु माथि।
होइन यहाँ होइन।
के गीत लगाउने? तेरोबाट लगाइदिनु। ढल्ले ढल्ले।
कस्तो तपाईँहरू अगाडि भयो, म
उक्ली बेला नि।
हामी छोटो बाटो गयो नि त, यस्तो भयो म तपाईँहरू अगाडि गयो।
के भयो? होइन पुग्छ पुग्छ।
हजुरहरू त अगाडि हो नि त।
अगाडि थचारीहरूलाई कि
तँलाई मैले छोडिदिएपछि खुट्टा बङ्गिहाल्दो रहेछस्।
ऊ यहाँ लोटी तानिन्छ नि नभए
हान्दैन।
कि जाउँ चिया खाएर जाउँ।
मेरो सिक्री छिनेर हरायो भने नि
ज्याकेट झ्याटो सुन्तला सिन्तरिया गयो झ्याटो।
हो र?
आधी बाटो
अँ
स्टार्ट गर्नु नि
अँ
त्यो बेलामा।
कस्तो मजाको यार।
कति गरौँ तिम्रो।